श्रेष्ठ र सधैँ चाहिँ एउटा यो जापान विशेष नयाँ अपडेट लिएर तपाईँहरू सामु उपस्थित भएको छु। र आजको चाहिँ के भन्दाखेरि जुन यो जापान फाउन्डेसनले कामदार भिसामा नेपालबाट पनि मानिसहरू कामदारहरू चाहिँ लैजाने भनिसके पश्चात चाहिँ जुन यो अगाडि एउटा अक्टोबर र नोभेम्बरमा इक्जाम हुने नेपालमा पनि भनेको थियो, त्यसमा केही फेरबदल आएको छ, जुन चाहिँ म आज तपाईँहरूसँग अपडेट गराउन गइरहेको छु। छोटो अपडेट छ, अन्तिमसम्म भिडियो हेर्नुहोला। र यसको फर्म पनि कहिले खुल्नेछ म यो अन्तिममा तपाईँहरूलाई देखाउने छु। र सबैभन्दा सुरुमा हामी यहाँ म स्क्रिनमा पनि तपाईँहरूलाई देखाइदिनेछु, यो स्क्रिनमा हेर्नुहोला। स्क्रिनमा जस्तै यहाँ मङ्गोलिया अनि कम्बोडिया, फिलिपिन अनि म्यानमार र नेपाल को एउटा लिस्ट छ। यो चाहिँ अहिले अब हाम्रो अक्टोबरमा हुन गइरहेको इक्जामको, अक्टोबर र नोभेम्बरमा हुन गइरहेको इक्जामको लिस्ट हो, जसमा चाहिँ नेपालमा चाहिँ पहिला अपडेट गरिएको जुन अक्टोबरको 26 र तपाईँको कति भन्दाखेरि 27मा भनिएको थियो, त्यो चाहिँ अहिले 27 र 29 तारिकमा भएको छ। र नोभेम्बरको 5 र 7 तारिक र अर्को नोभेम्बरको 12 र 14 तारिक गरेर 3 पटक यो क्याटेगोराइज गरिएको छ, जसमा 27 र 29 अक्टोबरको, नोभेम्बरको 5 र 7 तारिक र नोभेम्बरकै 12 र 14 तारिक चाहिँ इक्जाम गर्ने भनेर यो चाहिँ अगस्त 9 तारिकको दिन चाहिँ नयाँ यो जापान फाउन्डेसनले अपडेट गरेको छ। यो तपाईँहरूलाई म आज अपडेट गराउन गइरहेको छु। र त्यो लगत्तै त्यस पछाडि भनेको इन्डोनेसिया, थाइल्यान्ड, चाइना, भियतनामहरूमा चाहिँ फेरि नेक्स्ट अर्कोचोटि चाहिँ गराउने यहाँ भनेर लेखिएको छ नोटमा। र यसको मतलब के हो भन्दाखेरि तपाईँको यहाँनिर अर्को कुरा पनि म अपडेट तपाईँहरूलाई सँगसँगै गराउन चाहन्छु। अर्को चाहिँ के भन्नुहुन्छ भने जुन यो इक्जाम सेड्युल फरकास्ट त भयो सेड्युल त, तर फर्म कहिले भर्ने भन्ने कुरा पनि तपाईँहरूलाई अन्यलता हुनसक्छ। फर्म चाहिँ यहाँनिर लेखिए अनुसार चाहिँ the registration for the test is scheduled to started at the end of September 2019 भनेको छ। सेप्टेम्बरको अन्तिममा चाहिँ यसको फर्म खुल्नेछ र यसको कति गते फर्म खुल्नेछ भनेको the registration methods will be announce in beginning of September. यो सेप्टेम्बरको सुरुमै चाहिँ उनीहरूले कुन तरिकाले फर्म भर्ने, अनलाइन भर्ने हो कि कसरी भर्ने, कहाँ भर्न पाइन्छ, के गर्न पाइन्छ भन्ने कुरा चाहिँ सेप्टेम्बरको ओपनिङमा, सेप्टेम्बरको सुरुमा चाहिँ जानकारी गराउनेछ जापान फाउन्डेसनले भने सेप्टेम्बरको अन्तिममा चाहिँ यो कामदार भिजामा जानको लागि जुन जेएलपिटी अथवा जापानिज ल्याङ्ग्वेजको टेस्ट गर्ने भनिएको छ, त्यसको चाहिँ फर्म खुल्नेछ भनेर यहाँनिर जापान फाउन्डेसनले एउटा नोटिस जारी गरेको छ। आजको लागि चाहिँ तपाईँहरूलाई छोटो अपडेट यति नै। यदि यस्तै अपडेटहरू, नयाँ नयाँ लेटेस्ट अपडेटहरू यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई के गर्नुहोला, सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्न चाहिँ नबिर्सिनुहोला। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, यदि मन पर्यो भने लाइक, सेयर, कमेन्टको चाहिँ भरपुर अपेक्षा गर्नेछौँ। र अब यस्तै सम्पूर्ण कुराहरू सँगसँगै अन्य जानकारी पनि लिन चाहनुहुन्छ भने चाहिँ यहाँ म यो इलाममा रहेको न्यू IT college अथवा हाम्रो एजुकेसन एकाडेमीमा पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको सम्पूर्ण डिटेल्सहरू चाहिँ म यहाँनिर स्क्रिनमा तपाईँहरूलाई राखिदिनेछु। त्यहाँ पनि तपाईँले डाइरेक्ट कल गरेर आफूलाई लागेको जिज्ञासा, आफूलाई सोध्न, इन्क्वायरी गर्न लागेको कुराहरू चाहिँ तपाईँहरू त्यहाँ गएर इन्क्वायरी गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। सँगसँगै यदि तपाईँहरू यो एरियामा अथवा इलाम, झापा, पाँचथर, थाप्लेजुङ यो एरियामा हुनुहुन्छ भने आउनुहोस्, अफिसमा भिजिट गर्नुहोस् र तपाईँहरू के गर्न सक्नुहुन्छ, सम्पूर्ण जानकारी लिएर आफू यो बारेमा चाहिँ जानकार रहन सक्नुहुन्छ भन्दै यो भिडियोलाई आज यहीँ बिट मार्न चाहन्छु। बाई बाई गाइस, सायोनारा, जय देश, जय नेपाल।